हेलो एभ्रिवान, तपाईहरुले चाहिँ अब आउने चुनावमा चाहिँ भोट गर्नको लागि चाहिँ भोटिङ को लागि चाहिँ अनलाइन रेजिस्ट्रेसन कसरी गर्न सक्नुहुन्छ भनेर हेर्न गइरहेका छौँ। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ तपाईहरु चाहिँ गुगलमा जानुहोला। गुगलमा गइसकेपछि तपाईहरु चाहिँ इलेक्सन कमिसन नेपाल भनेर सर्च गर्नुहोला। इलेक्सन कमिसन नेपाल भनेर सर्च गरिसकेपछि चाहिँ तपाईहरु चाहिँ यहाँ चाहिँ लिङ्क आउँछ इलेक्सन कमिसन नेपालको, त्यसमा चाहिँ तपाईहरु क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरु चाहिँ यदि अनलाइनको लागि आवेदन दिन चाहनुहुन्छ भने यहाँ चाहिँ इनरोलमेन्ट भन्ने छ, यसमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईहरु चाहिँ आफ्नो नामावलीमा चाहिँ नाम छ कि छैन भनेर चेक गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ क्लिक गरेर तपाईहरु चाहिँ आफ्नो नामावलीमा चाहिँ यहाँ प्रदेश, जिल्ला अनि नगरपालिका, गाउँपालिका यो छानेर चाहिँ सबमिट गरेर तपाईहरु चाहिँ आफ्नो नामहरू चाहिँ विवरणहरू हेर्न सक्नुहुन्छ। यदि तपाईहरुको यहाँ चाहिँ नाम छैन भने चाहिँ तपाईहरुले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ चाहिँ क्लिक गरेर चाहिँ अनलाइन रेजिस्ट्रेसन हामीले गर्छौँ। यसमा मैले क्लिक गरेँ। त्यसपछि तपाईहरुको चाहिँ नयाँ दर्ता छ, नयाँ दर्ता गर्न चाहनुहुन्छ भने नयाँ दर्तामा क्लिक गर्नुहोला। तपाईहरुको केही सुधार्नु पर्ने छ नामावलीमा भने चाहिँ यहाँ क्लिक गरेर तपाईहरु चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ आज नयाँ दर्तामा चाहिँ क्लिक गरेँ। अनि त्यसमा चाहिँ तपाईहरु चाहिँ आफ्नो मोबाइल नम्बर चाहिएको हुन्छ। एउटा मोबाइल नम्बर चाहिँ आफ्नो दिनुहोला। तपाईहरु आफ्नो नम्बर हालिसकेपछि यसमा क्लिक गर्नुहोला। तपाईको मोबाइलको म्यासेजमा चाहिँ एउटा ओटिपी कोड आउँछ, 4 डिजिटको, त्यो ओटिपी कोड चाहिँ यहाँ हाल्नुहोला। त्यसपछि तपाईहरुको चाहिँ यहाँ चाहिँ नयाँ दर्ता भन्ने यहाँ चाहिँ देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईहरु चाहिँ क्लिक गर्न सक्नुहुन्छ। तपाईहरु चाहिँ यहाँ चाहिँ यसको स्क्रिनसट लिन सक्नुहुन्छ। यसको स्क्रिनसट लिएर चाहिँ तपाईहरु चाहिँ यहाँ सबै पढ्नुहोला राम्ररी अनि यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईहरु चाहिँ सुरु गर्नुहोस्मा क्लिक गर्नुहोला। तपाईहरुको चाहिँ यहाँ चाहिँ स्थायी ठेगाना भन्ने छ, यसमा चाहिँ तपाईहरु चाहिँ स्थायी ठेगाना हाल्नुहोला। तपाईको प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका, वडा नम्बर, मतदान स्थलको नाम, यो चाहिँ सबै चाहिँ हाल्नुहोला। तपाईहरुले जिल्ला छान्नुहोस्। यो सबै क्लिक गरिसकेपछि चाहिँ तपाईहरु यहाँ अर्कोमा क्लिक गर्नुहोला। तपाईहरुको चाहिँ यहाँ चाहिँ व्यक्तिगत विवरण दिनुपर्ने हुन्छ। तपाईहरुको चाहिँ मतदाताको नाम नेपालीमा अनि यो सबै कुराहरू चाहिँ तपाईहरु चाहिँ भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु चाहिँ यदि ल्यापटपबाट गर्दै हुनुहुन्छ, यदि तपाईहरु चाहिँ इङ्ग्लिसमा टाइपिङ गर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ इङ्ग्लिसलाई चाहिँ हाम्रो नेपालीमा परिवर्तन गर्नको लागि चाहिँ यहाँ गुगलमा चाहिँ तपाईहरु चाहिँ इङ्ग्लिस टु नेपाली भनेर सर्च गर्नुहोला। इङ्ग्लिस टु नेपाली भनेर सर्च गरेर चाहिँ तपाईहरु चाहिँ आफ्नो नाम इङ्ग्लिसमा यहाँ नाम हाल्नुहोला अनि त्यसलाई चाहिँ यहाँ चाहिँ नेपालीमा परिवर्तन गर्नुहोला। यसरी चाहिँ तपाईहरु चाहिँ आफ्नो नामलाई चाहिँ इङ्ग्लिसलाई चाहिँ नेपालीमा चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। यो नामलाई चाहिँ कपी गरेर त्यहाँ पेस्ट गर्नुहोला। यसलाई चाहिँ यहाँ पेस्ट गरिसकेपछि चाहिँ यसरी चाहिँ तपाईहरु चाहिँ आफ्नो नाम नेपालीमा नाम चाहिँ यहाँ भर्नुहोला अनि इङ्ग्लिसमा पनि त्यो नाम चाहिँ भर्नुहोला। तपाईको नाम नागरिकता हेरेर चाहिँ भर्नुहोला। अनि यो चाहिँ हाम्रो जरुरत छैन, पति वा पत्नीको नाम अनि छ भने चाहिँ यो पनि भर्नुहोला। अनि बाबुको नाम, आमाको नाम, बाजाको नाम अनि लिङ्ग, फोन नम्बर यो सबै चाहिँ भर्नुहोला। त्यसपछि चाहिँ तपाईहरुको चाहिँ यहाँ चाहिँ व्यक्तिगत विवरणहरू चाहिँ भर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुको यहाँ चाहिँ जन्ममितिहरू चाहिँ यहाँ चाहिँ विक्रम सम्वतमा हालिसकेपछि यहाँ चाहिँ इङ्ग्लिस सम्वतमा आफै जान्छ। अनि नागरिकताको नम्बर जुन छ तपाईहरुको नम्बर त्यो चाहिँ हाल्नुहोला। परिचय पत्र नम्बर चाहिँ यो चाहिँ जरुरी छैन, यदि छ भने परिचय पत्र नम्बर यो पनि हाल्न सक्नुहुन्छ। अनि नागरिकता जारी जिल्ला, तपाईको कुन जिल्लाबाट नागरिकता बनेको त्यो नागरिकता जारी जिल्ला चाहिँ लेख्नुहोला। अनि तपाईहरुको चाहिँ नागरिकताको किसिम कुन हो, वंशजको आधारमा के को आधारमा छ यो चाहिँ यसमा क्लिक गरेर भर्नुहोला। अनि नागरिकता जारी मिति, नागरिकता कहिले बनेको तपाईको त्यो चाहिँ नागरिकताको पछाडि हुन्छ, त्यो चाहिँ यहाँ डेट चाहिँ हाल्नुहोला। विवरण अनुसार जन्मस्थल भनेको छ, यदि तपाईँहरूको चाहिँ स्थायी ठेगाना जस्तै रहेको छ भने चाहिँ यसमा क्लिक गर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ यहाँ पनि तपाईँहरू चाहिँ भर्न सक्नुहुन्छ। यहाँ जिल्ला प्रदेशहरू सबै यहाँ चाहिँ यदि तपाईँको स्थायी ठेगाना जस्तै चाहिँ छैन टेम्पोररी एड्रेस भने चाहिँ तपाईँहरू चाहिँ यो पनि भर्नुहोला। मैले चाहिँ स्थायी ठेगाना जस्तैमा क्लिक गरेँ। त्यसपछि चाहिँ तपाईँहरूको यहाँ चाहिँ स्थायी बसोबासको ठेगाना, यो ठेगानाले मात्र मतदान गर्न पाउनेछन् भनेको छ। यसमा चाहिँ तपाईँहरूको चाहिँ यदि स्थायी ठेगाना जस्तै छ भने चाहिँ यो क्लिक गर्नुहोला, यदि फरक छ भने चाहिँ तपाईँहरू चाहिँ यहाँ चाहिँ छान्न सक्नुहुन्छ। मैले चाहिँ स्थायी ठेगाना जस्तै लेखेँ। अनि तपाईँहरूको चाहिँ यहाँ चाहिँ नागरिकताको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, अगाडिको फोटो अनि पछाडिको फोटो, यो दुईवटा फोटो चाहिँ तपाईँहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ क्लियर इमेज अपलोड गर्नुहोला, यसमा ब्लर यताउता भएको इमेज चाहिँ अपलोड नगर्नुहोला। क्लियर इमेज चाहिँ यसमा चाहिँ अपलोड गरेर अर्कोमा क्लिक गर्नुहोला। रहेको भए चाहिँ होमा क्लिक गर्नुहोला, नै भने होइनमा क्लिक गरेर चाहिँ अर्कोमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ तपाईँको मातृभाषा चाहिँ एउटा छान्नुहोला, तपाईँको कुन भाषा छ त्यो भाषा छान्नुहोला, जस्तै मैले नेपाली हालेँ। अनि तपाईँको शैक्षिक योग्यता कति छ, साक्षर हुनुहुन्छ भने चाहिँ साक्षरमा क्लिक गर्न सक्नुहुन्छ। अनि समूह वर्णमा चाहिँ तपाईँहरू चाहिँ क्लिक गर्न सक्नुहुन्छ, केमा हुनुहुन्छ, जस्तै मैले एउटा हालेँ। अनि तपाईँहरूको चाहिँ शैक्षिक योग्यता चाहिँ यहाँ छान्न सक्नुहुन्छ, एसएलसी मुनि हुनुहुन्छ, एसएलसीमा हुनुहुन्छ, 10 जोड 2 प्लस 2मा हुनुहुन्छ, केमा हुनुहुन्छ, तपाईँहरू चाहिँ यहाँ चाहिँ क्लिक गर्न सक्नुहुन्छ, एउटामा क्लिक गर्न सक्नुहुन्छ। अनि क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ चाहिँ अर्को भन्ने देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। तपाईँहरूको चाहिँ यहाँ चाहिँ अङ्कित क्षेत्र अनिवार्य छ भनेको छ। यसमा चाहिँ तपाईँहरू चाहिँ फोटो र औँठा छाप दिनको लागि चाहिँ जानुपर्ने हुन्छ। अनि त्यस कहाँ जानुहुन्छ त्यसको प्रदेश छान्नुहोस् भनेको छ, प्रदेश छान्नुहोला, जस्तै लुम्बिनी। अनि जिल्ला। यसरी चाहिँ तपाईँहरू चाहिँ सम्पर्क स्थानहरू चाहिँ जिल्ला निर्वाचन कार्यालय नवलपरासी भनेको छ। यसरी चाहिँ तपाईँहरू चाहिँ छान्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँहरूको चाहिँ यहाँ मिति छ, मिति चाहिँ तपाईँहरू चाहिँ उहाँ चाहिँ फिजिकली कहिले जानुहुन्छ जिल्ला निर्वाचन कार्यालयमा भनेर यहाँ भनेको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ डेट लेख्न सक्नुहुन्छ, कहिले 2082 2 गते भनेर लेख्न सक्नुहुन्छ, 9 गते पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ 9 गते लेखेँ। अनि यहाँ चाहिँ अर्को भनेर क्लिक गर्नु। अनि तपाईँको चाहिँ यहाँ चाहिँ दर्ता गर्नुहोस् भनेर देख्न सक्नुहुन्छ, दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ दर्ता भएको छ। यसरी चाहिँ तपाईँहरू चाहिँ आफ्नो नामावलीमा चाहिँ दर्ता गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जानुहोला। धन्यवाद।